दर्शकवृन्द, तिहारको मुखैमा घट्यो सल्यान जिल्लामा अत्यन्तै अप्रिय घटना। धान र पराल लिएर सिनबाङतर्फ जाँदै गरेको मिनी ट्रक दुर्घटना हुँदा कलिलै उमेरका चारजनाले बाटोमै ज्यान गुमाए।
त्यही आत्तिँदै आत्तिँदै तल जाने बेला दयनीय अवस्था देख्यौँ। गाडीले नै केचेर त्यो आँखो पनि थिएन, अनुहार पनि नचिनिने अवस्था थियो, त्यस्तो अवस्थामा थियो। एउटा चाहिँ घोप्टो परेको थियो, त्यसको अवस्था चाहिँ हामीले अब अन्तिमसम्म मैले त हेर्न सकेन।
जाने बेला भयो, म फेरि बेहोस भएँ सर, बेहोस भएँ, मेरो हात खुट्टा पनि लागेनन् सर, हात खुट्टा पनि लागेनन्।
हजुर,
त्यहाँबाट यिनी हात खुट्टाहरू कामे सर। त्यहाँबाट म धौधौको तल गएर तिनी ड्राइभरहरू अनि ऊ चेप्याएर छन् कि गाडीमा, हेर्नुहोस् गाडीमा चेप्याएर छन्।
ए
त्यहाँबाट हात लागि नलागि निकाल्यौँ सर। त्यहाँबाट पराटा पानी ल्याउन पठाएँ सर। त्यहाँबाट आङमा अनि यताउता गरिदिएपछि अलि हुन्छ भन्ने उ गऱ्यौँ। त्यहाँबाट सबले पानी सानी छिटिदियौँ हेर्नुहोस्। अब ड्राइभर त गम्भीर घाइते भइहाल्यो थियो अवस्था पुरै।
त्यही गाडीभित्रै च्यापिरहनु भएको थियो?
त्यही गाडीभित्रै त्यही बाहिर हेर्नुहोस् अनि हात चापिएको थियो सर। त्यहाँबाट
त्यहाँ चाहिँ कतिजना पुग्नु भएको थियो त्यहाँ तल गाडीसँगै?
त्यहाँ 5 जना कि 6 जना जति देख्थेँ सर। अरू अरू सबै यहीँ या अब 2 जनाको यहीँ माथि घटना भयो सर,
दुईजनाको यहाँ मृत्यु भएको तपाईँले त्यहाँ पुग्दा समेत थाहा थिएन, पछि मात्रै थाहा।
थाहा थिएन सर। पछि थाहा भयो, उहाँ गइसकेपछि यहाँ पछाडि थाहा भयो सर।
अनि अर्को दुईजनाको घटनास्थलमै भयो मृत्यु, अरूको केही थोर परानहरू थियो,
हजुर सर, परान थियो सर, अलिअलि परान थियो सर। त्यो जस्तो ड्राइभरको पनि परान थियो अलिअलि, अब मलाई नचलाऊ भनेर त्यही उहाँतिर घोप्टे परेको थियो ड्राइभर सर।
चोटहरू शरीरमा देखिन्थ्यो।
पुरै लागेको थियो सर, चोट त लागेको थियो सर।
पछि गएर कसरी थाहा पाउनुभयो दाइ यहाँ चाहिँ फेरि दुईजनाको मृत्यु भएको?
पछि आइसकेपछि उहाँबाट उ गरिसकेपछि पछि आएपछि थाहा भयो सर।
पछि आएर थाहा पाउनु।
देखियो सर, यहाँ त्यहाँ अड्याएका देखियो अनि सबै।
केही सासहरू केही थियो, सँगै हुनुहुन्थ्यो
हजुर, त्यहाँबाट पुरै एकदम ऊ भएको सर, एकदम नाकमुखमा एकदम पुरै काटिएका, एकदम केही हेर्नु मान्थेन सर। ए हजुर, यहाँतिर एकजना यहाँतिर घोप्टे परेको थियो सर, एकजना माथि सर, होइन तलमाथि तलमाथि सर।
यहाँनिर घटना भएको? दुवैजना सँगै एउटै ठाउँमा हुनु तलमाथि। दर्शकवृन्द, सल्यानको कपुरकोट गाउँपालिका वडा नम्बर 7 को सिनबाङ साबिकको 1 नम्बर वडामा भएको यो अत्यन्तै दुःखद घटनाले अहिले सल्यानको यो गाउँ शोकमा डुबेको छ। भर्खरै कलिलै उमेरका यिनै चारजना दिनभर खेतमा पाकेको धान झट्काएर साँझतर्फ उक्त धानलाई यही मिनी ट्रकको सहायताबाट घरतर्फ लिँदै थिए। घरमा पुगेर खानपिन गरेर आउँदै गरेको तिहारलाई उल्लासमय तरिकाले मनाउने सपना बोकेका उनीहरू बाटोमै अस्ताउँदा अहिले स्थानीयवासीहरू शोकमा छन्। दर्शकवृन्द, तिहार भित्रिँदै गर्दा हरेक नेपालीको मनमा खुसी हुन्छ। परदेशिएका नेपालीहरू पनि स्वदेश घर फर्किने क्रम जारी नै छ। तर सल्यानमा दिनभर खेतमा काम गरेर साँझ मिठो मसिनो खाएर आउँदै गरेको तिहारलाई सुख सैल वातावरणमा रमाइलो गरी बिताउला भन्ने सङ्कल्प लिएका यिनै चारजनाले बाटोमै ज्यान गुमाउँदा ती चारजनाको परिवार मात्र होइन दर्शक महानुभावहरू, यति बेला सल्यानको सिनबाङ गाउँ नै शोकमा डुबेको छ। अहिले हामी घटनास्थलमा आइपुगेका छौँ। घटनाको प्रकृति हेर्दा निकै नै चिन्ताजनक छ दर्शकवृन्द। अहिले यो घटनाको बारेमा स्थानीयवासीहरूसँग हामीले थप विवरण पनि लिएका छौँ। यो घटनाको बारेमा हजुरलाई कति बेला थाहा भयो, जानकारी कति बेला भयो
मैले लगभग यहाँ त्यो गाडी पल्टेको 20-25 मिनटपछि थाहा पाएँ। अनि म घरमै थिएँ, रोटी बनाउँदै थियौँ हामीले तिहारको लागि, तिहारकै मुखमा पऱ्यो के र।
तिहारको? हजुर।
त्यसरी रोटी बनाउने बेला सिद्ध्याएर त्यतिकै बसेर एकछिन ल्यापटप हेर्नु पऱ्यो भनेर ल्यापटप हेर्दै थिएँ। अनि त्यहाँ छिमेकीले त्यहाँ गाडी पल्ट्यो रे, ट्र्याक्टर भन्ने कुरा भयो। अनि ट्र्याक्टर भनेपछि कसको रहेछ त, हामी त अब यतातिरको ट्र्याक्टर नभएर खोली गाउँतिरको भनेपछि देवीरामको होला भन्ने लाग्यो। हामीले चिन्या देवीराम भनेपछि होइन, अलि वर आएपछि होइन होइन उसको टिप्पर ट्रक हो रे भनेपछि ए हो भन्दै हामी दौड्यौँ। म त दौडिनै सकेन, अरू चाहिँ दौडिँदै दौडिँदै आउँदाखेरि यहाँ एउटा चाहिँ यहीँनिर थियो, एउटा अलि तल घोप्टो परेको थियो, एउटा चाहिँ उतार्नु पार्नु भएको थियो, गाडी चाहिँ तलै गएको थियो। अनि म त्यही आत्तिँदै आत्तिँदै तल जाने बेला उसलाई ड्राइभरलाई त्यहाँबाट निकालेर स्ट्रेचरमा हालेर माथि ल्याउँदै हुनुहुन्थ्यो। ल्याउने क्रममा मैले फेरि त्यहाँ अगाडि दुईवटा पछाडि दुईवटा हुनुहुन्थ्यो। अनि यस्तो ढल्किने बेलामा ड्राइभर पनि अलि गम्भीरै भएको अवस्था थियो। अनि मैले एक ठाउँबाट यसो तानेँ, उचाल्दिएँ, अलि त माथि उचाल्दिएँ। अनि अर्को आएर फेरि माथितिर उचालेर माथि ल्याउनु भयो। अनि तल हामीले त्यहाँ पराल आस्न कोही हुनुहुन्छ कि भनेर फेरि हेर्ने क्रममा कसैलाई त्यस्तो देखेनौँ। अनि त्यो गाडी पनि ढल्किन्छ कि भनेर फेरि हेरेनौँ हामी। अनि पछि अरूलाई हेर्न लगायौँ। कतिजना थिए, हामीले यकिन गर्न सकेनौँ। घाइतेहरू सबै हतोत्साहित, अब घाइते त घाइते जानुभयो, अरू पनि एकदम हतोत्साहित हुनुहुन्थ्यो। उहाँहरूलाई उतातिर सार्दै हुनुहुन्थ्यो। हामीले चाहिँ यहीँनिर त्यही दयनीय अवस्था देख्यौँ।
टिटलाग्दो अवस्था, एउटा सानो सानो अब बच्चा भयो त्यो, अलि ठुलै लगभग कतिमा पर्छ किशोर, ऊ पनि एउटै छोरा हो तिहारको।
ए, उहाँको पनि मृत्यु भयो।
हजुर त्यो दिल्ली भण्डारी भन्ने पनि। अनि एउटा हामीले गजमान भन्छौँ गाउँघरमा, उसको नाम चाहिँ अलि पहिल्यैदेखि मोटो घाटो, अब नाम पनि गजमान थियो, अब उसको वास्तविक नाम चाहिँ गोवर्धन खड्का हो। ऊ पनि यहीँ ठाउँमै अब एकै बिल्डिङमै के अरे मृत्यु भएछ, त्यही नै देख्यौँ।
त्यो चाहिँ कस्तो भएछ म्याडम, जस्तो गाडी छरिँदै गर्दाखेरि गाडीले नै च्यापिसकेपछि उहाँहरूको मृत्यु भयो?
हजुर त्यो गाडीले नै केचेर त्यो आँखो पनि थिएन एका साइडको, दाहिने आँखा थिएन, अनि अनुहार पनि नचिनिने अवस्था थियो, त्यस्तो अवस्थामा थियो।
गाडीले नै च्यापेको सुन्दैछ। खुट्टा पनि त्यस्तै भएको थियो,
एउटा चाहिँ घोप्टो परेको थियो, त्यसको अवस्था चाहिँ हामीले अब अन्तिमसम्म मैले त हेर्न सकेन, त्यो लास उठाउने भन्ने बेलामा म चाहिँ गइसकेँ, टाउको फुट्या छ भन्दै थिएँ, टाउको पनि मन्टो भाँच्या छ भनेर यस्तो घोप्टो परेको थियो कि र यहीँ तल।
त्यो घटनामा परेर अहिलेसम्म कतिजनाको मृत्यु भयो?
घोप्टो भएको
4 जनाको मृत्यु भइसक्यो।
4 जनाको।
हजुर हजुर एउटा सिर्जना बस्ने अलि तल लगेपछि लग्ने क्रममै भयो,
2 जनाको घटनास्थलमै भयो।
बाइकमा।
बाइकमा लग्दै गर्दा, अनि ड्राइभरको चाहिँ कपुरकोट हस्पिटलमा हो भन्ने सुनेको छ। त्यही 4 जनाको भइसक्यो।
अरू 2 जना चाहिँ
हजुर 2 जना चाहिँ यहीँ घटनास्थलमै भइसक्यो, एकै कदममै भइसक्यो।
अब उहाँहरू कहाँबाट आउँदै हुनुहुन्थ्यो, यो गाडी कहाँ जान लागेको थियो होला, त्यो दिनको गतिविधि के गरिसके पछाडि यो आएको हो, अलिकति डिटेल बताइदिनुहोस् न।
हामी अब त्यसमा खासै देख्न त देखेनौँ, सुनेको कुरा यता दुबिरी भन्ने ठाउँबाट धान पराल ल्याउने क्रममा यता यहाँबाट सर्टकट बाटो जोडेको छैन, यति आधीसम्म मात्रै जोडेको छ। यो बाटो चाहिँ तल उताबाट दुबिरीबाट तेर्चे हुँदै छाइनाथबाट यतातिर उक्लिन्छ, छाइनाथबाट यता उक्लिने क्रममा आउँदै गर्दा अब थोरै छ, त्यति पारिति नै हो, यो झार्ने चाहिँ यति नपारी हो।
यो धान झार्नलाई चाहिँ नजिक आइपुगेको छ।
हजुर यति
नजिकै नजिक
ए
नजिकै हो, यति नजिक झार्ने बेला यति नजिकमै अब त्यस्तो गाडी एक्सिडेन्ट भएछ। त्यही नै हो, बाटो साउरो छ, अनि माथितिर यही रुखले छोयो कि जस्तो छ, अनि छुन्छ भनेर त्यो बचाउनलाई हो कि बाटो पनि यता खाल्डो पर्यो।
रुखले छोयो कि अथवा बाटो सानो भएर हो कि
गाडीको कन्डिसन पनि खै कस्तो थियो, अलि तल पनि रोकिरहेको थियो अरे। अब यिनीहरूले हामीले धान पराल लग्ने हो भन्ने क्रममा यो छोड्याएर फेरि आउँछौँ भनेर भन्दाखेरि यिनीहरूको फोन भएको रहेछ, यिनीहरूको पनि पराल ल्याउने धान ल्याउने भनेर।
फोन भएको थियो,
अनि त्यो सायद एक ठाउँ त्यो रोकेर गाडी चेक गरेको पनि हो अरे, 2-3 ठाउँमा त्यस्तै भएको थियो अरे। कन्डिसन पनि अलिक केही ठिक थिएन कि, त्यो त अब ड्राइभरलाई उनीहरूलाई नै थाहा होला है, हामीलाई चाहिँ त्यति थाहा
अब के थियो।
अब यो चाडैको मुखमा यस्तो हुँदाखेरि कति भर्खरै बिहे गरेका पनि हुनुहुन्छ होला, कति भर्खरको
भएन। नै
कसैले बिहे गर्नु भएको छैन,
उमेरमा, ए सबै कलिलै उमेरको भर्खर।
बिहे गरेको होइन। हजुर सबै किशोर अवस्थाकै हुन्, सबै किशोर अवस्थाकै किशोरी।
सब कलिलै उमेरमै,
अब एउटा चाहिँ ड्राइभर चाहिँ अब 25-26 वर्षको त्यही मात्रै हो, अरू चाहिँ सबै सानै उमेरकै हुन्।
अरू सबै कलिलै।
अहिले घरको एक्लो छोरा हुनुहुन्थ्यो, उहाँ पनि रहनु भएन।
हजुर त्यो दिल्ली भण्डारी एक्लो छोरा हो, ऊ पनि रहेन।
हजुर एक्लो छोरा
अब गोवर्धन भन्ने पनि 4 भाइमध्येमा अब एउटा चाहिँ रुखबाटै खसेर पहिले नै मृत्यु भइसकेको हो।
दुई
अब अहिले 3 भाइ हुन्, 3 भाइमा अब त्यो बाउरे गएको रहेछ, अघिल्लो दिन बाउरे गएछ, अब त्यो दिन पनि उतै बसेछ।
पछि फेरि अहिले यस्तो भयो,
उतै बसेपछि अब आज काम सकेर अब फर्किउँला भन्ने क्रममै अब फर्किने बेलामै मृत्यु भयो।
क्रममै मृत्यु भयो।
अन्य घाइतेहरू जो 8 जना कसरी बच्न सफल हुनुभएछ, उहाँ हाम फाल्नुभयो अथवा?
देखेन उहाँहरू हाम फाल्नु भयो रहेछ, अलि यहाँबाट झ्याम्मै गाडी गएन अरे, बिस्तारै बिस्तारै जाँदाखेरि यतातिर हाम फाल्नु भयो रहेछ कि। अनि यही बाटोको यो मुख्य कारण चाहिँ बाटोकै कारणले हो सर।
कारण चाहिँ बाटोको
पहिले पहिले त अब यो दसैँ आउँदा तिहार आउँदा बिलेट लगाउन आउँथ्यो, पालिकाले गाडी पठाउँथ्यो, डोजरहरू पठाउँथ्यो, मेसिनहरू पठाउँथ्यो। यो वर्ष चाहिँ मैले देखेकै छैन। या त अब यो बेला त दसैँ तिहारमा त गाडीमा पनि असाध्यै चाप हुन्छ नि त, त्यति बेला जताततै बाटो पनि देख्नुभयो होला, हाम्रो यता आउने बाटो धेरै वर्ष भइसक्यो त्यस्तो मर्मत पनि भएको छैन र यो खाल्डाखुल्डी पनि पुरिएको छैन।
जनताको माहौल पनि बुझ्नुपर्ने हो नि, धान पराल लग्ने सिजन छ, यो बेलामा बाटो राम्रो गरिदिउँ भन्ने हो नि त।
मुख्य कारण नै मैले त त्यही देख्छु सर, यहाँनिर यता माथिबाट यो रुखले धकेल्ने हुन्छ भनेर अलि अग्लै धेरै लोड पनि धेरै राखेको हुँदा यतातिर यस्तो टायर यता अलि लच्कियो, गाडी पनि लच्किँदाखेरि बिस्तारै बिस्तारै त्यो पल्टिएको जस्तो अनुमान छ सर।
हो कि।
अब त्यो त्यसमा चाहिँ म थिएन, अब नजिकमा भएको।